देश विदेशबाट यो चाहिँ नि युट्युब हेरिरहनुभएका प्रिय दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि म जय मसीह तथा नमस्कार भन्न चाहन्छु। अनि आज म तपाईहरूलाई धन सम्पत्तिको रहस्यको बारेमा बाइबलबाट बताउन लागिरहेको छु र बाइबलले धन सम्पत्तिको बारेमा के भन्छ, कसरी तपाईले अब धन सम्पत्ति कमाउनुहुन्छ, कसरी तपाई धनी हुनुहुन्छ भनेर बाइबलले के भन्छ त यो बारेमा हामी बाइबलबाट हेरौँ। यहाँ लेखिएको छ लुकाको पुस्तक 16 अध्याय, लुका 16 अध्यायको 10 देखि 13 सम्म म तपाईहरूलाई पढेर सुनाउन चाहन्छु। सुन्नुहोस्, यहाँ यसो लेखिएको छ, जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरै कुरामा के अरे सरी फेरि पढ्छु म, जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि इमान्दार हुन्छ र जो अति सानो कुरामा बेइमान हुन्छ त्यो धेरैमा पनि बेइमान हुन्छ। यसकारण तिमीहरू संसारिक धनमा इमान्दार भएनौ भने तिमीहरूलाई साँचो धनको जिम्मा कसले देला? यदि तिमीहरू अर्काको धनमा इमान्दार भएनौ भने तिमीहरूको आफ्नै धन तिमीहरूलाई कसले देला र? कुनै नोकरले दुई मालिकको सेवा गर्न सक्दैन, किनकि त्यसले एउटालाई घृणा गरेर अर्कालाई प्रेम गर्छ अथवा त्यो एउटाको भक्त भएर अर्कालाई तुच्छ ठान्छ। तिमीहरू परमेश्वर र धनको सेवा गर्न सक्दैनौ। यहाँ बाइबलले के भन्छ भने, अब सर्वप्रथम यदि तपाईँ धनी हुन चाहनुहुन्छ, यदि तपाईँ प्रसिद्ध हुन चाहनुहुन्छ, यदि तपाईँ प्रख्यात हुन चाहनुहुन्छ भने तपाईँ सानो कुरामा इमान्दार हुनुहोस्। पहिला थोरै कुरामा इमान्दार हुनुहोस्। जब तपाईँ सानो कुरामा इमान्दार हुनुभयो भने, थोरै कुरामा तपाईँ इमान्दार हुनुभयो भने तपाईँ धेरै कुरामा इमान्दार हुन सक्नुहुन्छ। तर तपाईँ यदि सानै कुरामा बेइमान हुनुभयो भने हैन, तपाईँ ठुलो कुरामा इमान्दार बन्न सक्नुहुन्न। यसकारण यदि तपाईँ परमेश्वरको अघि पनि इमान्दार हुन चाहनुहुन्छ, यदि तपाईँ मानिसहरूको सामु इमान्दार हुन चाहनुहुन्छ, यदि तपाईँ समाजको अगाडि इमान्दार हुन चाहनुहुन्छ, यदि तपाईँ राष्ट्रको अगाडि इमान्दार हुन चाहनुहुन्छ भने तपाईँले सानो कुराबाट सुरु गर्नुहोस्। सानो कुरामा तपाईँ इमान्दार हुनुहोस् अनि परमेश्वरले तपाईँलाई ठुलो कुराको जिम्मा दिनुहुन्छ। परमप्रभु परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। यहाँ यसरी लेखिएको छ, अब यहाँ धन सम्पत्तिको कुरा छ। यसकारण तिमीहरू संसारिक धनमा इमान्दार भएनौ भने तिमीहरूलाई साँचो धनको जिम्मा कसले देला? यदि तिमीहरू अर्काको धनमा इमान्दार भएनौ भने तिमीहरूको आफ्नै धन तिमीहरूलाई कसले देला र? परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। यहाँ यसरी लेखिएको छ, यदि तपाईँ हैन, अब तपाईँ संसारिक धनमा इमान्दार हो, तपाईँ संसारिक धनमा इमान्दार हुनुभएको छ कि छैन? के तपाईँ संसारिक धनमा इमान्दार हुनुभएको छ?
छैन।
तपाईँले अरूसँग लिएको ऋण सापटी तिर्नु भएको छ?
छ।
के तपाईँले उधारो सामानको पैसा तिर्नु भएको छ?
छ।
यदि तपाईँ संसारिक धनमा इमान्दार हुनुभएको छ भने, यदि तपाईँले सापटी लिएको ऋण पैसा तपाईँले इमान्दारितापूर्वक तपाईँ तिर्नुहुन्छ भने, यदि तपाईँले आफूले उधारो लिएको सामान इमान्दारितापूर्वक तिर्नुहुन्छ भने तपाईँलाई परमेश्वरले यहाँ के भन्छ त? परमेश्वरले बल्ल तपाईँलाई आफ्नै तपाईँको धन दिनुहुन्छ। यदि तपाईँ अरूको धनमै तपाईँ बेइमान हुनुहुन्छ, तपाईँ अरूसँग सापट लिनुहुन्छ पैसा तिर्नुहुन्न, तपाईँ ऋण लिनुहुन्छ पैसा तिर्नुहुन्न, तपाईँ ब्याङ्कबाट सापट लिनुहुन्छ, व्यक्तिबाट सापट लिनुहुन्छ, फाइनेन्सबाट सापट लिनुहुन्छ, सहकारीबाट सापट लिनुहुन्छ, अनि त्यसमा तपाईँ इमान्दार हुनुहुन्न भने तपाईँको आफ्नै धन तपाईँले पाउनुहुन्न। तपाईँको आफ्नै धन पाउनको लागि, आफ्नै सम्पत्ति पाउनको लागि हैन, तपाईँ आफ्नै रुपियाँ पैसा तपाईँ पाउनु चाहनुहुन्छ भने तपाईँले सर्वप्रथम अरूको धनमा तपाईँ इमान्दार हुनुहोस्। यदि तपाईँ अरूको पैसा ठगेर खानुहुन्छ, यदि तपाईँले कसैको पैसा लिएर, रुपियाँ पैसा लिएर अरूलाई चित्त दुखाउनु भएको छ भने तपाईँलाई आशिष आउँदैन। यसकारण यदि तपाईँ आशिष पाउन चाहनुहुन्छ भने अब अरूको चित्त दुखाउने कामलाई सर्वप्रथम रोक्नुहोस्। अरूको धनमा इमान्दार हुनुहोस्। अरूको रुपियाँ पैसा तपाईँले सापटीहरू फर्काउनुहोस्, तिर्नुहोस्, अनि बल्ल त्यो चाहिँ तपाईँको आफ्नै धन परमेश्वरले तपाईँलाई दिनुहुन्छ। बाइबलले स्पष्ट भनेको छ, छलछाम नगर्नुहोस्, परमेश्वरको अगाडि चोरी काम नगर्नुहोस्, ठगी काम नगर्नुहोस्, लुट्ने काम नगर्नुहोस्, धुर्त्याइ गरेर अरूको पैसा धोत्ने काम नगर्नुहोस्। तपाईँले आशिष पाउनुहुन्न त्यसो गर्नुभयो भने। बाइबलले स्पष्ट भनेको छ, कुनै नोकरले दुई मालिकको सेवा गर्न सक्दैन, किनकि त्यसले एउटालाई घृणा गरेर अर्कालाई प्रेम गर्छ अथवा त्यो एउटाको भक्त भएर अर्कालाई तुच्छ ठान्छ। तिमीहरू परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैन। बाइबलले स्पष्ट भनेको छ, तपाईँ परमेश्वरको सेवा गर्ने कि धनको? यदि तपाईँ अर्काको चाहिँ पैसा लिएर तपाईँले तिर्नु भएको छैन भने तपाईँले धनको सेवा गरिराख्नु भएको छ।
परमेश्वरको।
यदि तपाईँले सापटी लिनु भएको छ, तपाईँ तिर्न चाहनुहुन्न। यदि तपाईँले चाहिँ ऋण लिनु भएको छ, तपाईँ तिर्न चाहनुहुन्न भने तपाईँ परमेश्वरको सेवा गर्न सक्नुहुन्न। तपाईँ धनको सेवा गरिराख्नु भएको छ, तपाईँ रुपियाँ पैसाको सेवा गरिराख्नु भएको छ, यसले तपाईँलाई माथि लाँदैन, तर तपाईँलाई यसले तल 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 पुऱ्याउँछ। हामीले त्यस्ता धेरै साथीहरू देखेका छु मैले, धेरै चाहिँ नि पहिले समर्पित देखिएका हाम्रा विश्वासीहरू म चिन्छु। उहाँहरूले के गर्नुभयो, पैसा सापट लिनुभयो, ऋण लिनुभयो, उहाँले तिर्नै चाहनु भएन। फेरि अर्कोसँग ऋण लिनुभयो, त्यो पनि तिर्नु भएन, अर्कोसँग लिनुभयो, अनि ऋणले उहाँलाई थिच्दै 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 पातालसम्म पुर्याइसक्यो, तर उहाँहरू माथि उठ्न सक्नु भएको छैन। किनभने उहाँले पैसा तिर्ने लक्ष्य राख्नु भएन, उद्देश्य राख्नु भएन, ऋण लिने मात्रै उद्देश्य राख्नुभयो। अनि उहाँहरू अरूको धनमा इमान्दार हुन सक्नु भएन र उहाँहरूले आफ्नै धन प्राप्त गर्न सक्नु पनि भएन। यसकारण यदि तपाईँ परमेश्वरको सेवा गर्न चाहनुहुन्छ भने तपाईँ अरूको धनमा इमान्दार हुनुहोस्, बल्ल तपाईँले आफ्नै धन सम्पत्ति पाउनुहुन्छ। यदि तपाईँ रुपियाँ पैसामा इमान्दार हुनुहुन्न भने तपाईँले आत्मिक कुरा नगर्नुहोस्, तपाईँले त्यो आत्मिक कुरा गर्न सुहाउँदैन। तपाईँ भौतिक कुरामा बेमान हुनुहुन्छ भने आत्मिक कुरा नगर्नुहोस्। यो तपाईँले चाहिँ एउटा ढ्वाङ फुकेको मात्रै हो, ढ्वाङ ठोकेको मात्रै हो। यदि तपाईँ आत्मिक मान्छे हुनुहुन्छ भने तपाईँ भौतिक कुरामा इमान्दार भएर देखाउनुहोस्, अनि तपाईँ पक्कै आत्मिक मान्छे हुनुहुन्छ भनेर हामी पनि तपाईँलाई विश्वास गर्न सक्छौँ। र यदि तपाईँ आफ्नै धन प्राप्त गर्न चाहनुहुन्छ भने, तपाईँ आशिष पाउन चाहनुहुन्छ भने सर्वप्रथम अरूको रुपियाँ पैसा तिर्नुहोस्, अनि तपाईँले धन सम्पत्ति पाउनुहुन्छ आफ्नै। अनि त्यो धन सम्पत्तिले तपाईँलाई माथि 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 लान्छ र अन्त्यमा तपाईँ सम्पन्न, धनी र सुखी मानिस बन्नुहुनेछ। हस् त, धन्यवाद। आजलाई यो वचन यति नै राखौँ। अब हामी फेरि बाँकी अर्को पटक आउने नै छौँ। यो तपाईँहरूले यो भिडियोलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र हामी तपाईँलाई फेरि पनि भेट्नेछौँ। अहिले बिदा माग्छौँ। हस् त, जय मसीह।